विजेतालाई के हुन्छ त भन्दाखेरि केही पुरस्कार, आकर्षण पुरस्कार हुने व्यवस्था म मिलाउँदैछु। कृपया हाम्रो भिडियो हेर्दै रहनु होला। पानी खाने नि त भिज्छ धाउ जुत्ता। कताबाट आउनुभयो?
माउली गाउँ गएको।
ए बस्ती यता तल झर्नु भएको रहेछ नि।
त्यहाँ झरेको छु।
ए त्यही त अहिले। ए अँ अहिले कहाँ आइपुग्ने हामी?
मान्छेले गएको।
हामी खोला।
खोला पुलमा होइन?
ऊ धारा।
डर लाग्दैन साँगामा हिँड्नु? डर लाग्दैन हो र?
म चैनपुर गएको हो।
किन गएको?
म चैनपुर डुल्नु।
मुनि पाइप माथि अब खोला बग्ने अवस्था। हेलो हेलो सम्पूर्ण बुवा खाम्चा भ्लग हेरेर बस्नुहुने दर्शकबिनमा नमस्कार। अनि आजको यस नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म रश्मिन आज पनि एउटा नयाँ भिडियोको साथमा आइसकेको छु र आजको यस भिडियोलाई पनि माया गरिदिनुहुन्छ र अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। र हाम्रो बुवा खाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम त सब्सक्राइब गर्नुहुन्छ र हाम्रो यस बुवा खाम्चा भ्लगको टिकटक आइडी पनि छ, त्यतातिर पनि गएर हेर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। त्यहाँ आउने भिडियोहरू पनि तपाईँहरूले हेरेर मनोरञ्जन गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोमा चाहिँ के रहन्छ भन्ने कुराहरू जानकारी गराउँछु। सायदै हुन त तपाईँहरूले टाइटल र थम्बनेल हेरेर पनि थोर बहुत जानकारी पाइसक्नुभयो र पनि एकपटक जानकारी गराउँ। आजको भिडियोमा चाहिँ के रहन्छ भन्दाखेरि हामी नै भन्नुपर्छ, हामी दुईजना छौँ, यता पारुहाङ पनि छ र म छु र हामी दुईजना चाहिँ चैनपुर जाँदैछौँ। त्यसैको भ्लग हुनेछ है। हुन त चैनपुर गएको योभन्दा अगाडि पनि भिडियो मैले थोरै बनाएको थिएँ, छोटो भिडियो। आज पनि फेरि बनाऊँ भन्ने लाग्यो, हामी दुईजना छौँ त्यही भएर पनि होइन, त्यसैको भिडियो हुनेछ। बाटोमा हामी के कसरी जान्छौँ होइन, बाटोमा देखिने दृश्यहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। र हामी गाडी भेटिन्छ है भेटिँदैन दोभानेमा, हामी गाडी भेट्ने गरी जाँदैछौँ। आजको भिडियो यस्तै यस्तै रहनेछ। तपाईँहरूलाई अब के कस्तो लाग्छ मन पराइदिनु होला, कमेन्ट गर्नुहोला र आजको भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला है दर्शकबिन। पारुहाङ यहाँ अघि अघि हिँड्दैछ, बाटो हेरेर नै लडिन्छ है लडिन्छ, पत्कर लडाइन्छ लडाउँछ। बाटो एकदम ध्यान दिएर हेरेर हिँड्नुपर्छ, नत्र लडिन्छ। अनि तिमी चैनपुरबाट कहिले आउने रे?
हप्ता दिन।
हप्ता दिन? अनि हप्ता दिन चाहिँ के गरेर बस्ने हो त?
बस्ने।
र होइन होला हौ। र साथीहरूलाई के जानकारी गराउनु मन लाग्यो भने आजको यस भिडियो मार्फत चाहिँ अब त्यही त हो, 81 साल लगभग लगभग सकिन आँटेको छ, 82 साल लाग्न आँटेको छ। त्यसैको एउटा अवसरमा, नयाँ वर्षको अवसरमा सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ लक्षित गर्दै गर्दै एउटा सानो गेम जस्तो एउटा होइन, नयाँ वर्षको उपलक्ष्यमा कार्यक्रम जस्तो एउटा म गर्ने सोचमा छु। त्यो चाहिँ कस्तो रहन्छ भने त्यो एउटा भिडियो आउनेछ, त्यो भिडियोमा तपाईँहरूले चाहिँ आफ्नो अथवा कमेन्टमा आफ्नो नाम ठेगाना, पुरा नाम ठेगाना चाहिँ लेख्नुपर्ने हुन्छ। त्यही नै हो तपाईँहरूले गर्नुपर्ने, अरू खासै केही पनि हुँदैन। र त्यहाँ जति पनि कमेन्टहरूमा नाम ठेगाना चाहिँ तपाईँहरूले पोस्ट गर्नुहुन्छ, लेख्नुहुन्छ, त्यो नाम ठेगानाहरूलाई चाहिँ गोला पर्छ द्वारा 3जनालाई विजेता गर्ने अथवा त्यो खालको कार्यक्रम गर्ने मेरो लक्ष्य रहेको छ है। के कस्तो हुन्छ र विजेतालाई के हुन्छ त भन्दाखेरि केही पुरस्कार, आकर्षण पुरस्कार हुने व्यवस्था म मिलाउँदैछु।
कृपया हाम्रो भिडियो हेर्दै रहनु होला। त्यो भिडियो चाहिँ त्यो प्रतियोगिताको लागि अथवा त्यो कमेन्ट लेख्नको लागि होइन, आफ्नो नाम ठेगाना दिनको लागि भिडियो चाहिँ सायद यही चैत 15-16 गते अपलोड हुन्छ होला। त्यसमा तपाईँहरूले आफ्नो नाम ठेगाना चाहिँ पोस्ट गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। त्यस पछाडि हामी त्यसलाई कमेन्टमा आएको नाम ठेगानालाई गोला पर्खद्वारा 3जनालाई विजेता गर्नेछौँ र त्यो वैशाखको केही 2-4 गतेतिर तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ, को विजेता हुनुभयो, कहाँको साथी विजेता हुनुभयो भन्ने कुराहरू जानकारी गराउनेछौँ। बाँकी भिडियो पछि सम्पूर्ण कुराहरू भिडियोमै जानकारी हुनेछ, के कसरी के के छ नियम होइन, रुलहरू भन्ने कुरा अहिले मैले थोरै मात्रै जानकारी गराएको। कृपया हाम्रो बुवाखम्चा भ्लग हेर्दै रहनुहोला है त।
बाउको गोरु दुख्छ
छिटो हिँड्नु, छिटो तेर्सोमा त अलिक छिटो हिँड्नु।
त्यो मात्र। ल ल त्यस्तै त्यस्तो त्यस्तै त्यस्तै त्यस्तो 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 त्यस्तो। ए काँडामा जानु आँटेको छु। यो चाहिँ के को हो? ऊ बोरा।
खै के को दानाको बोरा लाने, खै के को बोरा
ओहो हातमा
यस्तो चिटिक्क। अहिले चाहिँ हामी दर्शकबिन हाम्रो गाउँ पुच्छर पुच्छरमा आइपुग्न आँट्यौँ, जाँदैछौँ।
माला आइयो
बाटो राम्रो हेरेर हिँड्नु है, लडिन्छ लडिन्छ, ढुङ्गामा ठोकियो भने अनि
ए म त
घर हो।
त्यस्तै गरौँ। बाबुआमा
तल बस्नुहुन्छ, बेसीमा बस्नुहुन्छ,
आउँदैन त राति मात्र।
आउनुहुन्छ नि राति होइन, कहिलेकाहीँ
के गर्नु अनि
आउनुहुन्छ नि, कहिलेकाहीँ चाहिँ।
सुप्रिया दिदी एक्लै। सुप्रिया दिदी कहाँ गएको बेलामा घर चाहिँ को रुन्छ?
माथि नै बस्छ नि त, माथि नै बस्छ नि त,
यो घर कसले दिन्छ?
कसले न कसले।
यतिकै हो होइन, म पानी खान्छु।
ल
भे बिस्तार।
तिर्खै लाग्यो त तँलाई, तिर्खै लाग्यो त।
पानी त खाने नि त मलाई त खानु मन पर्छ। सुप्रिया दिदी यो नयाँको नयाँ छ धारा अहिले, कसले पनि चलाउनु दिँदैन होइन। गाई बस्तु चाहिँ
खै कसको है, खै थाहा भएन।
चाहिँ सुप्रिया दिदीहरूको होला नि।
होइन होला।
हो बारी कोदो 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 बुद्धि कोदो बुद्धि ओछो ओछो गोतो गोतो यहाँ त राम्रै भयो।
पानी खाने नि त, भिज्छ धाउ जुत्ता पुगेको त्यतिले।
आउँदैन, चिसो भयो।
चिसो त हुन्छ त नि। ले हिँड्नु।
दुई घुटमा
हे किन लडी चाहिँ के भएको ल्याएर लुङ गरेको?
ल्याराङ नै पानी हाल्ने लाएर।
के गर्छन् ओ देवी दाजु, टमाटर टन्नै पाएको छ त। बजार जाउँ, बजार बजार।
बजार आज बजार हो त।
अझ हो नि, लु जाउँ नि।
ए
स्कुल पुराको हो।
होइन स्कुल छैन अहिले।
छुट्टै मात्र भुटी छ। यो चाहिँ के रुख हो? के रुख हो यो?
पिपल।
पिपल।
ए तुम्बा कताबाट हिँडेको हामी चैनपुर बजार।
कहाँ हिँड्ने हौ? कहाँ
चैनपुर कताबाट आउनुभयो?
ए माउली गाउँ गएको।
ए बस्ती यता तल झर्नु भएको रहेछ नि।
त्यहाँ झरेको छु।
ए त्यही त अहिले। ए अँ दुईजना हिँडेको।
मान्छेले गएको।
जुनको बाटो यहाँ बस्छु। यहाँ रहेछ नि बस्छु।
अहिले चाहिँ ठ्याक्कै दर्शकबिन, अस्ति पनि मैले अर्को भिडियोमा भनेको थिएँ भन्नु चाहिँ हामी ठ्याक्कै हाम्रो गाउँको पुच्छार टोलमा आइपुग्यौँ।
भन्नु न, भन्नु यो गाउँको नाम।
के भन्नु, गाउँको नाम त मालमासे भयो।
अहिलेसम्म
के भन्दा हुन्छ, धुलो छ।
गाईले त बस्छु त धेरै गाईको दुध राई त भेट्छ।
टिनले काट्ला नि, टिनले त्यो तिखो परिरहेको छ,
तीखो धेरै छ।
त्यो तिखो परिरहेको छ त।
त्यो पान
छिटो न छिटो तिमी धेरै राम्रो गर्छौ।
छिटो कति छिटो।
फेरि
यो चाहिँ के बनाएको हो?
यो दानामा चढ्ने
दाना पनि अनि लड्यो भने त यो त खत्तम भयो त।
नलडी चढ्नु पऱ्यो नि।
ढुङ्गा पस्किरहेको यो त लड्यो भने त गाह्रो पो त।
पाउँदैन, त्यो तर्सिन्छ हिँड्ने मान्छे।
पागल।
यो त के खालको केरा, यो होचो खालको केरा रहेछ, कति होचोमा पसाएछ त्यो दुध दल चाहिँ। छे भाग तेरिमा यता यता होइन, बाटो छोड्छ अनि ए हिँड्न अब केही गर्दैन अहिले हो त्यतिर।
अच्छा।
छिट भएको त नकुद्न, छे छे अहिले हेर त के ल्याउनु भएको त्यस्तो हो? अझै भेटिँदो रहेछ। फर्सीको बिरुवा यत्रो भइसकेछ।
अँ हौ, सार्नु भनेर नि तल कान्छीको त्यो खोरमा रहेछ, सुँगुर खोरमा।
खोला हाइटोतिरै पाइँदो रहेछ क्या। ए चैनपुर हेर्ने कि जाउँमा हो र?
कहाँसम्म लाग्यो? ल।
त्यो किम्बु कि के हो यो? के विधि फलेछ त नि यो?
पछि लागेको छु।
होइन होस् न त नि।
2500।
के मजाले न्याउली बासिरहेको छ दर्शक, सुन्न ल एकछिन
खोइ
सुन्नुहोस् न।
यो न्याउरी के हो? न्याउरी न्याउरी ओ
न्याउली न्याउली चरा, न्याउली चरा सुन्नु है, मजाले बासिरहेको।
हाम्रो घरतिर पनि बास्छ त यता। भाइले सानो बनाइदियो नि टोपी त।
अब धुलोमा नदल भन्दैछु अहिले म।
बोक्नु नबोक नि। यहाँको घर त अहिले रहेन पानी
बाटो रहेन है, लडिन्छ लडिन्छ।
सानो हिँडेको पनि देखाउने,
ल ल ल
उता तल पनि देखाउनु।
ल, अहिले चाहिँ हामी यता अहिले कहाँ आइपुग्यौँ अरे हामी?
हामी खोला
खोलाको पुलमा होइन।
ऊ धारा ऊ सानो
यहाँ पानी खाने धारा छ, यता साँगो छ होइन त। अब यो पुल तरेर हामी जान्छौँ पाइराङ पुल। खोइ पाती चढाउनु पर्दैन, पाती टिपेर चढ्नु।
तपाईँलाई पनि चढाउनु न।
ल त्यही हुन्छ मेरो तिम्रो। ल ल कसरी चढाउनु छ? चढाउनु चढाउ तिमी दुईपट्टिले त।
यहाँ राख्छु।
दुईपट्टि राख्नु पर्दैन, दुईपट्टि।
यहाँ
दुईपट्टि। लु नमस्ते गर
नमस्ते।
त। डर लाग्दैन साँगोमा हिँड्नु? डर लाग्दैन हो र?
ए
यहाँ त खजाना पो मिल्छ त्यस्तो
कस्तो खजाना मिल्छ?
यस्तो एउटा भित्र गाडीको उयो ल्याउनु पर्छ होइन, तपाईँलाई खजाना मिल्छ जस्तो डायमन्ड भेटिन्छ हौ।
मलाई थाहा छैन, होला नि। अहिले चाहिँ हामी ठ्याक्कै दर्शकबिन 5 खपन र चैनपुरको सिमानामा रहेको हेवाखोलाको पुलमा पुल तर्दैछौँ। अब यो पछाडि यो पुल तरिसके पश्चात चाहिँ हामी चैनपुर नगरपालिका पुग्छौँ। भिडियो हेर्दै रहनु होला, अझै धेरै छ भिडियोहरू तपाईँहरूलाई देखाउन, त्यही भएर पनि भिडियो अन्त्यसम्म हेर्नु होला है त दर्शकबिन। पारङ्गल छिटो आउने, यहाँ बाटो सफा गरेछ। ल अब हामी लगभग लगभग पुल तरिसक्यौँ। होइन होइन, हेलो दर्शकबिनहरू।
हामी चोर आउनु आँट्यौँ, हिउँ खोला तर्न आँट्यौँ। यहाँ खोलै खोला छ।
अनि तिमी कहाँ गएको भन्दै सबै कुराहरू?
बाबा म चैनपुर गएको हो।
किन गएको?
म चैनपुर डुल्नु घुम्नु बस्नु गएको हो।
कसकोमा?
कसकोमा ठुलो मम्मीहरूकोमा। यहाँ बाटो खुलिएको छ हिउँ खोलामा, बाटो बुच्चेको थियो, खुल्यो। यहाँ गाडी कुद्छ, ट्रक कुद्छ, यहाँको पाइप लगेछ।
ल
अब यहाँ त जेसिबी
ल अहिले चाहिँ हामी ठ्याक्कै यो एकदम यहाँ पहिरो लडेको ठाउँमा अथवा पहिले चाहिँ यहाँ त्रिवेणी घाट भनिन्थ्यो त्यो ठाउँमा पुग्यौँ।
यस्तो छ हालत बाटो।
यस्तो छ हालत। अब यो बर्खामा सबै भत्केर झर्ने रहेछ, अहिले पनि झर्दो रहेछ।
उयो जेसिबी चल्दैछ।
माथि अलैँचीमा सिँचाइ गरेको थिएछ क्या, त्यही भएर भत्केर झर्दैछ। अब खोलाको हालत यस्तो छ, पुरै सुखराम। यो चाहिँ के का कारणले सुखराम भयो त भन्दाखेरि सबै हाइड्रो चाहिँ निकाल्नेहरूले विद्युत निकाल्ने कामले यसरी सुकेर गयो खोलाहरू।
दुध के गर्ने अरे बाबा? दुध के गर्ने?
विद्युत हौ, विद्युत, बिजुली,
विद्युत बिजुली हुन्छ?
बिजुली निकालेर पानी सुकेको
ए बिजुली निकाल्छ यताबाट।
बिजुली। दुईटा जेसिबी डोजर चल्दै रहेछ। यो चाहिँ के गर्दैछ भने यता ओइ ओ पारङ, त्यता होइन, यता आउँदो बाटो त्यता छ त, बाटै छैन नि त्यता। दुईटा चल्दैछ पुरै यो पाइपलाई पुर्दै रहेछ। ल खतरा खतरा, खोला माथि माथि मुनि मुनि पाइप माथि अब खोला बग्ने अवस्था। जेसिबीले त जोड गरेको रहेछ। नोकरी आइज न नोकरी। पानी पानी।
बाबा चाहिँ उहाँ आरामले बस्नु पर्यो। अहिले पो आउँछ। धोबाने बस पपरा
यहाँ हामी चाहिँ गाडीको पर्खाइमा छौँ, बसको पर्खाइमा। पारामा ल हिँड्नु गाह्रो भयो अरे, बस कहिले आउँछ आउँछ भन्छ, अब बस आउने हो कि होइन, हामी एकछिन पर्खन्छौँ, भएन भने हामी
ट्र्याक्टरमा जान्छौँ,
हिँडेर जान्छौँ। बस आउनु पर्ने यो पारीबाट यताबाट गएको छैन अरे बस चाहिँ।
हाम्रो।
हाम्रो दुइटै बुहारीहरू पाएस, तिनै भाइ छोराहरू पाएस, बाउ पाएस, हिँडेको हिँडेको।
आइपुगे त।
तेरो बाबाले हुन्छ भने मलाई किन
आइपुग्न लाग्यो।
आइमी मात्रै भनौँ भने तेरो आइमी कहाँ गएछ भनेर खोज्न थालिहाल्छ।
ल पारौँ। कपाल त्यस्तो फोहोरी छ त, छ्या।